एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
श्रम कार्यालय बुटवलका कार्यालय प्रमुख गत वर्षको माघमा रवाना लिएर हिँडेपछि श्रम विभागले अहिलेसम्म नयाँ कार्यालय प्रमुख पठाएको छैन। कार्यालयमा हाकिम नभएपछि सेवाग्राहीहरूको चाप समेत घटेको छ। कार्यालय प्रमुख तथा कारखाना निरीक्षक समेत नभएपछि श्रम व्यवस्थापनमा समेत कठिनाई भएको छ। मजदुर संगठनहरूले छिटो भन्दा छिटो कार्यालय प्रमुखको माग गरेका छन्। उनीहरूले संगठनले सरकार, रोजगारदाता र ट्रेड युनियन प्रतिनिधिहरूको बीचमा भएको सहमति अनुसार राजपत्रमा प्रकाशित व्यवस्था कार्यान्वयन गराउन समेत माग गरेका छन्। कार्यालय प्रमुख नभएका कारण मजदुर समस्या बल्झेको अखिल नेपाल ट्रेड युनियन महासंघ रूपन्देहीका इन्चार्ज प्रेम घिसिङले बताए।
यहाँनिर कार्यालय प्रमुख नहुँदाखेरि हरेक यहाँ मुद्दाहरू आइपर्छ, मुद्दाहरू आउँछ। अब कारखाना निरीक्षक पनि नहुने र कार्यालय प्रमुख नभएको कारणले गर्दाखेरि पनि यहाँ मजदुरहरूले बिचमा हामी जान किन सकेका छैनौँ भन्दाखेरि मजदुरहरूको मुद्दा श्रम कार्यालयमा हामीले दायर गरेका हुन्छौँ, तर श्रम कार्यालयमा कार्यालय प्रमुख नभएको कारणले वार्ताहरू अड्केको हुन्छ। त्यसले गर्दाखेरि त्योसँग सम्बन्धित रहेको कारणले जुन श्रम कार्यालय र सङ्गठनको चाहिँ एकरूपतामा गइराखेको जस्तो र तर मजदुरहरू चाहिँ पछाडि परेको जस्तो भइराखेको छ अहिले।
कार्यालय प्रमुख पठाउन भन्दै ट्रेड युनियन महासंघ जिफन्ट, अखिल नेपाल ट्रेड युनियन महासंघ र ट्रेड युनियन कंग्रेसले संयुक्त रूपमा जिल्ला प्रशासन कार्यालय रूपन्देहीमा ज्ञापन पत्र समेत बुझाएका हुन्। मजदुरको समस्यामा जिफन्टले आफै पहल गर्ने गरे पनि कार्यालय प्रमुख नहुँदा सरकारी क्षेत्रबाट हुने न्यायिक निर्णयहरू प्रभावित बनेको जिफन्ट रूपन्देही अध्यक्ष हुमाकान्त काफ्लेले गुनासो गरे।
उहाँले चाहिँ सकारात्मक रूपमा तत्कालै श्रम मन्त्रीसँग कुराकानी गरेर तपाईँको चाहिँ गृह जिल्लामा यस्तो किन भएको हो, कार्यालय प्रमुख छिटो निर्देशन हुन आवश्यक छ भन्ने कुरा हाम्रो अगाडि नै कुरा गर्नुभएको थियो। उहाँले छिटै व्यवस्था गर्छु पनि भन्नुभएको थियो। तर हामीसँग कुरा गर्दाखेरि रोजगारदाता, श्रम कार्यालय अनि सरकारको प्रतिनिधि, ट्रेड युनियनको बिच अन्तर्क्रिया कार्यक्रम छिट्टै नै गर्ने, यही महिनाभित्र गर्ने भनेर भनिरहनु भएको छ।
कारखाना निरीक्षक र कार्यालय प्रमुख विहीन भएपछि झण्डै 1 लाख बढी मजदुरले काम गर्ने रूपन्देही क्षेत्रमा चालु आर्थिक वर्षको श्रावणदेखि हालसम्ममा जम्मा 20वटा मुद्दा मात्र दर्ता भएका छन्। श्रम कार्यालयले मजदुर र मालिकबीच उत्पन्न समस्याको विषयमा दुवै पक्षबीच मेलमिलाप गराउने बाहेक श्रम ऐन विपरीत काम गर्ने निकायलाई कानून बमोजिम कारबाही गर्न सकेको छैन। तर श्रम कार्यालयकी नायब सुब्बा राजकुमारी गौतम भने आएका सेवाग्राहीलाई नफर्काएको दावी गर्छिन्। सरकारले राजपत्रमा उल्लेख गरेको न्यूनतम ज्याला अधिकांश प्रतिष्ठानहरूमा कार्यान्वयन नभएको र कार्यान्वयन गर्ने निकायमा प्रमुख विहीन भएकोले समस्या थपिएको मजदुर नेताहरूको आरोप छ। राजपत्रमा 2072 माघ 18 गतेबाट तलब मासिक 1700 रुपैयाँ निर्धारण गरिएको छ। मजदुर संगठनहरूले रूपन्देहीमा 1 लाख बढी श्रमिक रहेको बताए पनि श्रम कार्यालयको लागतमा भने 18,000 मात्र श्रमिक रहेको तथ्याङ्क राखेको छ। त्यसैले यति धेरै मजदुर रहेको क्षेत्रको श्रम कार्यालयमा तत्काल कार्यालय प्रमुख पठाउनु आवश्यक छ। ABC reporter Indira Khanal, Butwal.
ABC News तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.